टिकटकमा एउटा भाइरल स्वर सुनिन्छ, हेर न त्यो केटालाई कस्तो कालो, कस्तो घिनलाग्दो, नारीको जस्तो लाग्ने यो स्वर एक 24 वर्षीय किशोर प्रनेश गौतमको हो। टिकटकमा भाइरल बनेका कमेडियन प्रनेश अहिले प्रहरी हिरासतमा छन्, तर उनी टिकटकका कारण थुनिएका होइनन्। प्रहरीले उनलाई वीरविक्रम 2 चलचित्रको भिडियो समीक्षा गरे बापत हिरासतमा थुनेको हो। धरान नगरपालिका वडा नम्बर 14 घर भई हाल भक्तपुरको बालाकोटमा बस्ने प्रनेशले चलचित्र वीरविक्रम 2 को भिडियो समीक्षा गरेका थिए। उनी कमेडियन भएकाले उनले चलचित्रको समीक्षा फरक शैलीमा गरेका थिए, तर चलचित्रका निर्देशक मिनल चामलिङ राई मिलन चाम्सले मिम नेपालका सञ्चालक प्रनेशले चलचित्र व्यवसायमा घाटा पुर्याउने गरी झुटा प्रचार गरेको भन्दै उजुरी दिएपछि प्रहरीले गौतमलाई हिरासतमा राखेको छ। सूत्रहरूका अनुसार चलचित्र निर्देशक राईले नै मिम नेपालका सञ्चालक प्रनेशलाई आफ्नो चलचित्रको समीक्षा गरिदिन भनेका थिए। प्रनेशले नितान्त फरक शैलीको भिडियो समीक्षा बनाए, जसमा यो चलचित्र झुर रहेको बताइएको छ। उनले चक्कु बोकेर मानिसहरूलाई चलचित्र राम्रो छ भन्दै अभिनय गरेका छन्। वीरविक्रम 2 प्रदर्शनमा आए लगत्तै प्रनेशको भिडियो समीक्षा मिम नेपालको युट्युब पेजमा अपलोड गरिएको थियो। मिम नेपाल सामाजिक सञ्जालमा निकै चलेको च्यानलमा पर्छ। फेसबुकमा यसका फलोवर्सहरू धेरै छन्। यसमा युट्युब सब्सक्राइबर भने हाइड गरिएको छ। भिडियो अपलोड भएपछि वीरविक्रम 2 को निर्माण पक्षले प्रहरीमा साइबर क्राइमको उजुरी दिएको थियो। त्यसैका आधारमा प्रहरीले प्रनेशलाई पक्राउ गरेको हो। अहिले पत्रकारदेखि राजनीतिक दलका नेतासम्मले यो पक्राउको विरोध गरिरहेका छन्। प्रनेशको यो कमेडियन शैली विश्वभर प्रचलनमा रहेको जानकारहरूको तर्क छ। यसरी व्यङ्ग्यात्मक समीक्षा गर्दैमा प्रनेशलाई प्रहरीले पक्राउ गर्नु अभिव्यक्ति स्वतन्त्रता विपरीत रहेको भन्दै उनको गिरफ्तारीप्रति विभिन्न ठाउँबाट आपत्ति प्रकट भइरहेको छ। नेपाल प्रहरीले प्रनेशलाई हत्कडी लगाएर गिरफ्तार गर्नुका साथै आँखामा पट्टी लगाइएको तस्बिर समेत सार्वजनिक गरेको छ। युट्युब मार्फत फिल्म क्षेत्रको दुष्प्रचार गर्ने व्यक्ति पक्राउ गरिएको प्रहरीको भनाइ छ। गौतमलाई खोजतलास गर्ने क्रममा काठमाडौँको टेकुबाट पक्राउ गरी विद्युतीय कारोबार ऐन अन्तर्गत अनुसन्धान कारबाहीका लागि महानगरीय प्रहरी परिसरमा पठाइएको प्रहरीले जनाएको छ। वीरविक्रम चलचित्र राम्रो छैन भन्दै व्यङ्ग्यात्मक शैलीमा समीक्षा गरेकै आधारमा गौतमलाई गिरफ्तार गरिनु आपत्तिजनक भएको भन्दै सर्वत्र विरोधका स्वरहरू सुनिन थालेका छन्। काङ्ग्रेस नेता एवं सांसद गगन थापाले गिरफ्तारीको विरोध गर्दै ट्विटमा भनेका छन्, एसिड ह्युमरलाई विश्वभर सामान्य रूपमा लिइन्छ। त्यसै शैलीमा सिनेमाको हस्यौली समीक्षा गरेकोमा प्रनेश गौतमलाई नेपाल प्रहरीद्वारा साइबर अपराधमा पक्राउ गरिनु दुर्भाग्यपूर्ण र अभिव्यक्ति स्वतन्त्रताको खिलाफ छ। आलोचनात्मक चेत लोकतन्त्रको मर्म हो, यसको संरक्षण गरियोस्। त्यसैगरी वरिष्ठ पत्रकार एवं नागरिक अगुवा कनकमणि दीक्षितले ट्विट गर्दै भनेका छन् कि यति मज्जाको ठट्यौली फिल्म रिभ्यू गरेको भरमा मिम नेपालका प्रनेश गौतमलाई प्रहरीले साइबर अपराधको मुद्दा चलाउन लागेको हो। त्यसो हो भने यो गलत मात्र होइन, अनर्थको पराकाष्ठा हो र हाम्रो सामाजिक यात्राको दिशाको सङ्केत पनि हो। थापा र दीक्षितले जस्तै सामाजिक सञ्जालमा गौतमको रिहाईको माग गर्नेहरू प्रशस्तै देखिएका छन्। यतिसम्म कि विदेशी कलाकारहरूले पनि गौतमको रिहाईको माग गरेका छन्। प्रनेशलाई गिरफ्तारी गर्न प्रहरीमा उजुरी दिने मिलन चाम्सले भनेका छन्, हामीले चलचित्रको समीक्षा गरेकोमा उजुरी दिएका होइनौँ। गाली बेइज्जती रङ्गभेद भएकोमा हाम्रो आपत्ति हो, तर अहिले बाहिरबाट मानिसहरूले यसलाई राजनीतिकरण गरिरहेको देख्दा दुःख लागेको छ। प्रनेशले मेरो भेट भइरहेको छ र उनले गल्ती पनि स्वीकारेका छन्। कानुनी प्रक्रियाले मात्र ढिलो भएको हो, उनी केही दिनमै छुट्छन्। उसका बाबुआमासँग पनि मेरो भेट भइरहेको छ। उसकी आमा मेरो अगाडि रुँदा म पनि रोएको थिएँ। मलाई थाहा छ उसले 1 करोड क्षतिपूर्ति दिन सक्दैन, तर मिम नेपालका युवाहरूको क्षतिपूर्ति कति दिनुपर्छ भनेर सोद्धा मैले रिसमा 1 करोड भनेको थिएँ। उसले आफू कलाकार बन्न यहाँ आएको बताएपछि मैले तिम्रो रहर पुरा गर्न मैले सहयोग गर्नै सक्छु भनेको थिएँ। उसले पाउनुपर्ने सजाय पाइसकेको छ। यो मुद्दा कानुनी प्रक्रियामा भएकाले केही दिन लाग्ला। मैले मुद्दा फिर्ता अहिले लिइसकेको छैन, तर ऊ चाँडै छुट्छ।